यी खान नपाएकाहरूले के अर्थमन्त्रीको विरोध त्यत्तिकै गर्छन् के। यत्तिको उत्कृष्ट अर्थमन्त्री नि नेपालले पहिलोचोटि पाएको हो के, कसम भन्ने हो भने के। साथीहरू, अर्थमन्त्रीको कुरा सुनेर हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नु है।
सम्माननीय प्रधानमन्त्रीज्यूले डिडिसीको चिज खाइदिनु भयो, अहिले त्यसमा चाहिँ धेरै रूपान्तरण आइरहेको छ। हेटौँडालाई पनि हामीले परीक्षण गर्न लागेका छौँ। यद्यपि त्यो सबै सञ्चालन गर्ने बिस्तारै हामीले त्यसलाई ह्यान्डओभर गरेर प्राइभेट सेक्टरले नै हो, तर यो नेसनल एउटा मनोविज्ञानलाई पनि अलिकति उकास्नको लागि सकिन्छ है, आँट्यो भने सकिन्छ है। त्यही हेटौँडा 20औं वर्षदेखि थन्किएर बसिरहेको थियो, अलिकति मेहनत गरिदिँदाखेरि त चल्ने रहेछ। ती तानहरू त अहिले खटखट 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 त चलिरहेका छन्, तर सरकारले कपडै बनाएर बस्ने चाहिँ होइन। एउटा परीक्षण काल पुरा भएपछि त्यसलाई हामीले हस्तान्तरण गर्छौँ। सिमेन्टमा त्यही छ इत्यादि। र अहिले अर्थ मन्त्रालयले 7वटा यस्तै रुग्ण उद्योगहरू, हाम्रै बगलमा रहेको आबु खैरेनीका दाजुभाइ दिदीबहिनीहरूले हिजो पनि चासो राखिराख्नु भएको थियो गोरखकाली के हुन्छ भनेर। गोरखकालीको पनि डिडिए आएको छ र डिडिए ड्यु डिलिजेन्स अडिटको आधारमा हामी एकदम परिपक्व निर्णय गर्छौँ। यस्तै 7वटा पहिले नै रहेका रुग्ण उद्योगहरूलाई हामी वैज्ञानिक रूपले व्यवस्थापन गर्ने चरणमा छौँ।